के सम्बन्धी क्यान्सर हो बहिनीको?
मेरो चाहिँ पेटको।
पेटको क्यान्सर। अनि पेटको क्यान्सर चाहिँ कुन स्टेजको?
फोर्थ।
Fourth stage.
त्यो दिन त म रोएँ, कति रोएँ, दिनभरि डक्टर राई जानुभयो, उहाँहरू जानुभयो, त्यो पनि म दिनभरि रोएँ कि why me के। अब फर्स्टमा त बन्द पनि भयो, त्यति पीडा मैले भोगेर पनि निस्किसकेको थिएँ, त्यो समयबाट निस्केँ, बल्ल हाँस्न मात्र सिकेको थिएँ कि। तर क्यान्सर भन्ने बित्तिकै भगवान्ले मलाई मात्र किन गर्नुभयो भनेर पनि सोचिरहेको थिएँ। तर यसो गरेँ मैले बिस्तारै फेरि आफूलाई।
नमस्कार, स्वागत छ हजुरहरूलाई क्षितिजा शाक्यको आशाको आवाजमा। आज आशाको आवाजमा चाहिँ एकजना एकदम स्ट्रङ बहिनी, जो चाहिँ मैले टिकटकमा देखिरहेको थिएँ, एकदम भाइरल भइरहेको थियो बहिनी, उहाँको नाम हो रेखा गुप्ता। रेखा बहिनी चाहिँ आज हाम्रो स्टुडियोमा आउनुभएको छ। Welcome रेखा बहिनी।
नमस्ते म्याम।
एकदमै खुसी लागेको छ बहिनीले मलाई जुन म्यासेजमा कुरा गर्यो जुन मलाई होइन, एकदमै खुसी लाग्यो।
मैले हजुरलाई टेक्स्ट गरेको थिएँ।
अनि मतलब अहिले कस्तो कस्तो हुनुहुन्छ बहिनी?
अहिले त म ठिक छु। सेभेन्थ किमो दिएर आएपछि अहिले धेरै बेटर नै छु म पहिलाभन्दा चाहिँ।
भनेपछि मतलब के के सम्बन्धी क्यान्सर हो बहिनीको?
मेरो चाहिँ पेटको।
पेटको क्यान्सर। अनि पेटको क्यान्सर चाहिँ कुन स्टेजको?
Fourth.
Fourth stage. अनि फोर्थ स्टेजमा चाहिँ अहिले डक्टरको अब जुन औषधिहरू, किमोहरूको त्यो भइरहेको छ, ट्रिटमेन्ट चाहिँ चलिरहेछ।
त्यो त चलिरहेछ।
अनि
अस्तिसम्म चाहिँ रोकेको थियो, अनि त्यहाँपछि उहाँ भेट्नुभयो नि त, हजुरले पनि हेर्नुभयो होला टिकटकहरू, अनि त्यहाँपछि चाहिँ फेरि कन्टिन्यू चाहिँ अहिले भइरहेछ।
हजुर, मैले हेरेको थिएँ। उहाँ एकजना अभिनव भाइले चाहिँ तपाईँलाई एकदम राम्रो गर्नुभएको थियो होइन। अनि त्यहाँदेखि चाहिँ तपाईँको फेरि किमोको
अहिले चाहिँ कन्टिन्यू हुँदैछ।
मतलब त्यो भाइ आउनु अगाडि चाहिँ तपाईँको किन स्टप भएको?
त्यतिखेर हल्का आर्थिक अवस्था पनि
ए, आर्थिक अवस्था कमजोर भएर भनेपछि अभिनव भाइले चाहिँ Thank you अभिनव भाइ, तपाईँको मैले एकदमै धेरै हेरिरहेको छु प्रोग्राम, एकदमै खुसी लागिरहेको छ।
उहाँले चाहिँ हेल्प गर्नुभएको थियो।
एकदम तपाईँले फाइनेन्सियल सपोर्ट गरिराख्नु भएको छ एकदम कतिजनालाई होइन। हो यसरी तपाईँलाई एकदम भगवान्ले हरेक उसमा चाहिँ साथ दिउन् होइन। तपाईँको एकदमै राम्रो काम भइरहेको छ र बहिनीको पनि आर्थिक अवस्था कमजोर भएको भएर हाम्रो सानो नानो होइन उहाँको चाहिँ तपाईँले गर्दाखेरि नै उहाँको कन्टिन्यू भयो अरे, यो चाहिँ एकदम राम्रो। अनि बहिनी यति अब भनौँ न अब जस्तो कि टिकटकमा मैले त देखिरहेको थिएँ होइन, बहिनीको मलाई कमेन्टै आयो, मतलब इनबक्स होइन कि मलाई कमेन्टै आएपछि म त फेरि क्यान्सर देख्ने बित्तिकै म रिप्लाई गरिहाल्छु नि त।
मैले हजुरलाई
अनि मैले रिप्लाई गर्दाखेरि चाहिँ एउटा वर्ड बोलेको थियो बहिनीले, मलाई तपाईँसँग एकदम हग गर्न मन लाग्यो भनेर होइन। अनि के अरे खै हात्दिनँ। अनि बहिनीले चाहिँ खासै मलाई किन हग गर्न खोज्नु भएको?
हजुरले यो फाइटबाट जितेर आउनुभयो नि त अगाडि, मैले अहिलेसम्म चाहिँ फेस गरेको थिएन, I mean देखेको पनि थिएन कि यो पार्टबाट अगाडि बढ्नु भएको छ भनेर।
हजुर।
तर मैले हजुरलाई देखेँ, त्यहाँपछि खुसी लाग्यो, किनकि अब त्योभन्दा अगाडि लाइफ धेरै छ नि त, त्यो अनुसारले पनि।
अनि जस्तो कि बहिनीले मलाई त्यो भन्नुभयो, अनि त्यसपछि मलाई इन्ट्रेस्ट लाग्यो, बहिनीलाई मैले अफर गरेँ मेरो सोमा आउनुहुन्छ भनेर, अनि आउँछु भन्नुभयो होइन।
अब
अब तपाईँलाई चाहिँ जुन अब सोध्न मिल्छ क्वेसनहरू होइन, क्यान्सर तपाईँलाई यो जुन स्किनमा तपाईँको देखिरहेको छ यो चाहिँ स्टोभ कि ग्यास पड्केर भन्नुभयो?
एनिथिङ। यो चाहिँ मेरो ग्यास लिक भएर भएको थियो।
ग्यास लिक भएर। हजुर।
म त्यतिखेर चिया बनाइरहेको थिएँ, यहाँदेखि यहाँसम्म छ मेरो, यहाँसम्म 50%।
तपाईँको पुरै जलेको। यो चाहिँ खास के?
मैले चाहिँ चिया बनाइरहेको थिएँ, त्यतिखेर मलाई रुगा पनि लागेको थियो, अनि ग्यास निभ्यो त्यतिखेर अचानक, अनि हाम्रो त्यो ग्यास पनि बिग्रिरहेको थियो कि अलरेडी नै। अनि फेरि मैले अर्कोचोटि बाल्ने बित्तिकै त्यो पाइपबाटै ठ्याक्कै आगो समाइहाल्यो कि। अनि मैले चिप्लो त्यस्तै हजुरको जस्तै त्यस्तो कुर्ता लगाएको थिएँ, अनि तल चाहिँ कटन लगाएको थिएँ, अनि त्यो चिप्लोले चाहिँ पुरै टाँसेर अनि ह्वार्रै बल्यो कि पुरै। अनि त्यहाँपछि चाहिँ फैलियो, न त त्यो चिप्लो नलागेको भए, कटन मात्र लगाएको भए त यतिसम्म मात्र बन्द हुन्थ्यो होला सायद, तर तल चाहिँ बच्यो किनकि त्यो कटन लाएर। अनि चिप्लोले चाहिँ अलिक पुरै ठाउँमै भेट्यो कि आगो चाहिँ।
भनेपछि यहाँनिर तपाईँहरूले के पोइन्ट नोट गर्नु पर्यो भने ग्यास जुन अहिले बहिनीको यो भइरहेको छ, ग्यास चाहिँ पहिल्यैदेखि बिग्रिरहेको थियो, यो केयरलेस गर्नु भएन होइन ग्यासको कुरामा पनि।
दाइले पनि भन्नुभएको थियो बनाउने जाने बनाउन जाने भनेर, तर टाइम हुन्थेन कि उहाँलाई चाहिँ।
यो एउटा केयरलेस नै भयो, यो केयरलेस गर्नु भएन।
धेरै
अहिले त झन् यो ग्यास धेरै उ भएको भएर अहिले त घर घरमै सर्भिस पनि आएको छ, त्यो अहिले त टाइमर राख्ने अहिले चाहिँ त्यस्तो भइरहेछ होइन।
त्योवाला रेगुलेटर।
अनि त्यसरी नै बहिनी अब यो फर्स्टमा भयो कि तपाईँको क्यान्सर फर्स्टमा भएको थियो?
यो फर्स्टमा,
यो फर्स्टमा चाहिँ कति वर्ष अगाडिको कुरा?
यो त 3-4 वर्ष भइसक्यो।
3-4 वर्ष। क्यान्सर भएको चाहिँ
कटिसक्यो, अहिले फोर मन्थ भयो।
ए बल्ल 4 मन्थ भनेपछि तपाईँको चाहिँ यो जुन चेकअप लेट भयो।
28 फेबमा चाहिँ हामीलाई थाहा भयो।
हजुर।
सिटी स्क्यान गराउनु गयो। फर्स्टमा चाहिँ म फर्स्टदेखि भन्छु है, मलाई चाहिँ भमिटिङ भयो कि, लाइक म त अब खानासाना बाहिरहरू पनि खान्थेँ नि त, मलाई चाहिँ यस्तो लाग्यो कि बाहिरको खाना खाएर त्यो भमिटिङ भइरहेछ कि भनेर सोचिरहेको थिएँ।
फर्स्टदेखि भन्नु न।
अनि एक महिनासम्म त रेगुलर नै मलाई भमिटिङ भयो। त्यहाँपछि मेरो वेट कम हुन थाल्यो, 12 केजी नै घट्यो एकैचोटि। अनि त्यहाँपछि म हस्पिटलमा जब गर्थेँ कि किर्तिपुर हस्पिटलमा, अनि डक्टर राई मनशङ्कर हुनुहुन्छ उहाँ चाहिँ, उहाँकै बुक लेखिरहेको हुन्थेँ नि त म। अनि उहाँले नै भन्नु, मैले नेपाली टाइपिङ गर्छु।
ए बुक पनि लेख्थ्यो?
उहाँ अहिले हाम्रो एउटा बुक आउनेवाला छ, अहिले कम्प्लिट चाहिँ भएको छैन। यो ट्रिटमेन्ट हुने बित्तिकै मेरो यो रोग हुने बित्तिकै स्टप भइहाल्यो कि त्यहाँपछि चाहिँ। अनि डक्टर राईले चाहिँ भन्नुभयो तिमी अहिलेसम्म निको भएको छैन, घटिरहेको पनि छ। उहाँले नोटिस गर्नुभएको थियो कि मलाई। अनि तिमी सिटी स्क्यान गरौ, जति खर्च छ म दिन्छु भन्नुभयो कि। उहाँले सबै गर्नुभएको, सुरुदेखि खर्च चाहिँ उहाँले नै गर्नुभएको, सिटी स्क्यान बायोप्सी सबै उहाँले नै गर्नुभएको।
ए
अनि त्यहाँपछि थाहा भयो कि क्यान्सर भएको हो भनेर। त्यतिखेर 9 डेज कि 10 डेज कि 12 डेज त्यस्तै त्यस्तै भक्तपुर हस्पिटलमा म एडमिसन भएँ। अनि त्यो स्टेजमा चाहिँ त्यतिखेर झन् झन् फैलिँदै गयो कि
भनेपछि कुन क्यान्सर रे नानुको?
पेटको।
पेटको क्यान्सर।
अनि त्यहाँबाट चाहिँ त्यो चाहिँ नाम मलाई भन्नुभएको छैन।
नाम, एउटा नाम हुन्छ कि त्यो नाम थाहा छैन? ए मतलब
क्यान्सर भएको त त्यो त भन्नु भएन मलाई।
ए फ्यामिलीले नभन्नु भयो, टेन्सन हुन्छ भनेर नभन्नु।
फ्यामिलीले डक्टरहरूले अनि त्यो नेम पनि मलाई थाहा छैन कुन ठाउँमा भएको हो भनेर।
ए ए हजुर हजुर अँ अँ
रिपोर्ट मैले पठाएको छु नि त हजुरलाई, त्यसमा चाहिँ होला। अनि त्यहाँपछि त्यो भयो। अनि 12 दिन त्यहाँ हस्पिटलमै बसेँ। अब जबसम्म बायोप्सीको रिपोर्ट आउँदैन तबसम्म त किमो चढाउनु मिल्दैन नि त। त्यति बेरसम्म चाहिँ मेरो फैलिहाल्यो कि, फोक्सोमा गयो। अनि पछाडि यो हड्डीको रिड छ नि त्यहाँसम्म भेट्यो, पुरै यसरी नै गएको छ।
अँ अँ ए भनेपछि तपाईँको अलिकति लेट चेकअप भयो,
लेट त्यो बायोप्सी आउने बेलामा चाहिँ त्यतिखेर समेत फैलिसकेको थियो। धेरै छिट्टै फैलेको हो भन्नुभएको थियो डक्टरले चाहिँ।
चाहिँ एग्रेसिभवाला होला।
तर
जस्तो कि 2 वर्षमै होइन, 2 वर्षमा फोर्थ स्टेज भनेपछि बहिनीको चाहिँ अलि लेट, धेरै लेट नै उहाँ चेकअपमा जानुभयो, किनभने चेकअप लेट भयो भने स्टेज पनि
न 2 वर्ष नै, 1 महिनामा।
एक महिनामा।
त्यतिखेर चाहिँ बमिट मात्रै स्टार्टिङ भएको थियो।
त्यो एक महिना भनेपछि तपाईँको एकैचोटि फोर्थमा गयो नि त, यो अगाडिदेखि नै स्टार्ट होला क्या।
अँ अँ
तपाईँले अगाडि जाँच गर्नुभएको भए चाहिँ फोर्थमा जानु हुँदैन थियो होइन?
अँ
त्यो केही पनि होइन। अब त्यो फोर्थबाट तपाईँ फेरि ब्याक पहिला जस्तो हुनुहुन्थ्यो नि त्यसरी फर्किनुहुन्छ। त्यो फोर्थबाट चाहिँ फेरि एकदमै अब स्ट्रङ हुन्छ, किनभने थाहा भयो नि त, अब थाहा भयो, अब डे बाई डे एकदम स्ट्रङ बनिरहेछ होइन रेखा बहिनी।
त्यो त
अनि त्यसपछि क्यान्सर भनेर चाहिँ मम्मी ड्याडीले चाहिँ टेन्सन हुन्छ भनेर भन्नु भएन दाईहरूले,
मम्मी दाई अनि किर्तिपुर हस्पिटलको दादा दाई दिदीहरूले पनि भन्नुभएको थियो, डक्टरहरूले पनि भन्नुभएको थियो मलाई।
भनेपछि तिमीलाई टेन्सन हुन्छ भनेर भन्नु भएन।
उहाँहरूले त अझ मलाई भन्नुभएको थियो 3 मन्थभन्दा बढी बाँच्नु पनि बाँच्दैन भन्नुभएको थियो। पछि आएर चाहिँ मैले यो सुनेको डक्टरहरूले त्यो रिपोर्ट हेरेर मलाई चाहिँ डाइरेक्ट भन्नुभएको थिएन, फ्यामिलीमा भन्नुभएको थियो।
3 मन्थ कसले 3 मन्थ भन्ने? डक्टरहरूले डाइरेक्ट भनेको? भनेपछि यो 3 मन्थ बाँच्दैन भनेकोले अहिले तिमी कति मन्थ चाहिँ 4 मन्थ, 3 मन्थ बाँच्दैन भनेको यहाँ 4 मन्थ क्रस हुन लागिसक्यो।
फ्यामिलीमा अहिले चाहिँ म 4 मन्थ चढिसकेँ, 4 मन्थ कट्न लागिसक्यो।
एकदम धेरै लामो लामो आयु हुन्छ बहिनीको होइन, किनभने यो तर्साउने मात्रै हो, तर्सिने मात्रै हो क्या। हामीले तर्साउन सिक्नुपर्छ क्यान्सरलाई है। जस्तो हो, ह्याप्पी हुनुपर्छ, एकदम खुसी हुनुपर्छ, आफूले आफूलाई लभ गर्नुपर्छ होइन।
म त ह्याप्पी बस्छु एनी टाइम।
अनि फर्स्ट टाइम अब आफूले क्यान्सर भनेर थाहा भयो नि त, कस्तो फिल भयो?
मलाई त थाहा नै थिएन क्यान्सर छ भनेर। मलाई चाहिँ अब पछि थाहा पाएँ।
थाहा थिएन तर पछि थाहा पायो भने त्यो टाइममा
मलाई चाहिँ खोकी पनि हुन्थ्यो कि त्यो टाइममा चाहिँ, मलाई चाहिँ लाग्यो टिबी भएको होला भनेर सोचेको थिएँ।
भनेपछि कन्टिन्यू खोकी हुने, कन्टिन्यू।
कन्टिन्यू खोकी हुने, औषधि जति खाँदा पनि निको नहुने क्या।
अँ अँ
अनि त्यहाँपछि मलाई चाहिँ लाग्यो कि टिबी भयो भनेर। सबैले भन्नुहुन्थ्यो कि तिमीलाई टिबी लाग्यो, टिबी लाग्यो, अब त्यो भित्र के के भयो होला तिम्रो फोक्सोमा भन्नुहुन्थ्यो। अनि त्यो भक्तपुर हस्पिटल लग्नुभयो, मलाई थाहा पनि थिएन भक्तपुर हस्पिटल क्यान्सर हस्पिटल हो भनेर। त्यतिखेर म भक्तपुर त्यस्तो गएको थिएन नि त।
अँ अँ
अनि त्यहाँपछि त्यहाँ पुग्ने बेलामा म एक हप्ता जति भयो होला त्यतिखेर सायद। अनि त्यस्तै ट्रिटमेन्ट चल्दै गयो। मलाई थाहा थिएन कि मसँग के भइरहेको छ, के ट्रिटमेन्ट भइरहेको छ, त्यो पनि थाहा थिएन मलाई। अनि त्यहाँपछि मैले एउटा फर्म हेरेँ कि टेबलमा, रेखा गुप्ता क्यान्सर हस्पिटल भक्तपुर भनेर हेरेँ मैले त्यहाँ।
ए मतलब नाम अँ
त्यो हेरेर मेरो मुटु त थरर भयो। क्यान्सर भनेको त अब त्यो हामीले वर्डै सुन्ने बित्तिकै डर लाग्छ नि त हामीलाई।
अँ तर्सिनु।
त्यहाँदेखि मलाई डर लाग्यो। अनि मैले कल गरेँ कि दाइ दिदीहरूलाई, हस्पिटलको उहाँहरूलाई मेसेज गरेँ मैले डाइरेक्टली, मलाई के भएको हो दादा भन्नु प्लिज भनेर भनेँ। मैले मम्मीलाई पनि सोधेँ, मम्मीले पनि भन्नु भएन। अनि मैले दादाहरूलाई पनि सोधेँ, दिदीहरूलाई पनि सोधेँ, उहाँहरूले चाहिँ केही पनि भन्नु भएन। पछि मैले भने क्यान्सर भएको हो यस्तो यस्तो मैले हेरेको छु, क्यान्सर मात्र भएर त्यो हस्पिटलमा तिमी जान्छौ, अरू पनि रोगको त्यो हस्पिटलमा उपचार हुन्छ भनेर भन्नुभयो कि त्यो कुरा पनि टालिदिनु भयो, मलाई भन्नु भएन त्यति बेला पनि। अनि त्यहाँपछि मैले यहाँ भक्तपुर हस्पिटलको डक्टरलाई सोधेँ मैले, डक्टर मलाई आज मलाई चाहिँ के भएको छ भनेर भनेको थिएँ। अनि त्यो ट्रिटमेन्ट त्यो दिन चलिरहेको पनि थियो मेरो, किमो चढाइराख्नु भएको थियो त्यतिखेर, पुरै जिउ सुन्निएर मेरो लाइक 70 केजी जस्तो थियो।
केमा चढाउन?
पुरै सुन्निएको थियो नि।
70 केजी
त्यस्तो के पुरै थाहै चाहिँ त्यति भएको थियो।
स्वेलिङ भएको।
स्वेलिङ भएको थियो, गाह्रो हुने, हिँड्ने बेला पनि यो थाइहरू टाँसिने कि त्यसो अस्ति अर्कै अनकम्फर्टेबल फिल हुने कि। अनि
वेट बढेको कि स्वेलिङ भएको?
स्वेलिङ भएको, स्वेलिङ।
ए ए ए।
अनि त्यहाँपछि मैले डक्टर नर्सहरूलाई सोधेँ, नर्सहरूले पनि भन्नु भएन मलाई, दाइ दिदीहरूले भनिदिनु भएको थियो उहाँ उसलाई के पनि नभन्नु भनेर। पछि मेरो डक्टर राई चाहिँ आउनुभयो, उहाँको मैले बुक लेख्छु नि त, अनि उहाँ आउनुभयो, उहाँले डाइरेक्टली मलाई भन्नुभयो, रेखा तिमीलाई नआत्तिऊ, म एउटा कुरा भन्छु तिमीलाई। अनि मेरो हात समाउनु भयो, यसरी च्याप्प समाएर भन्नुभयो तिमीलाई क्यान्सर लागेको छ भनेर। त्यो दिन त म रोएँ, कति रोएँ, दिनभरि। डक्टर राई जानुभयो, उहाँहरू जानुभयो, त्यो पनि म दिनभरि रोएँ कि why me के। अब फर्स्टमा त बर्न पनि भयो, त्यति पीडा मैले भोगेर पनि निस्किसकेको थिएँ, त्यो समयबाट निस्केर बल्ल हाँस्न मात्र सिकेको थिएँ कि। तर क्यान्सर भन्ने बित्तिकै भगवान्ले मलाई मात्र किन गर्नुभयो भनेर पनि सोचिरहेको थिएँ। तर एक्सेप्ट गरेँ मैले बिस्तारै, फेरि आफूलाई एक्सेप्ट गर्दा गर्दै गएँ। अनि त्यहाँपछि मैले युट्युबहरू पनि हेर्न थालेँ कि भन्नुहुन्छ ह्याप्पी भयो भने चाहिँ निको हुन्छ भनेर। अनि त्यो अनुसारले चाहिँ म आफूलाई अहिले ह्याप्पी नै बनाइरहेको छु, रुन चाहिँ खोज्दिनँ म।
रुनु हुँदैन। यति स्ट्रङ छ, म यति टिकटक हेर्छु बहिनीको है, एकदम स्ट्रङ छ। कति वर्ष भयो अहिले?
म 20।
20 वर्षमा यति स्ट्रङ भएर नान्नु है, एकदमै स्ट्रङ छ, यति कन्फिडेन्ट छ। अब झन् ऊ कन्फिडेन्ट, अझ पनि कन्फिडेन्ट हुन्छ। अब मलाई एकदम विश्वास लागिरहेको छ। अनि जुन अहिले ऊ फाइट गर्दै आइरहेको छ, अनि जुन रेखा बहिनी आफूले भन्नुभएको थियो मलाई बाँच्दैन भनिरहेछ भनेर भन्नुभयो भने मैले रिपोर्ट, म मेरो डक्टरलाई एकचोटि सोधिदिन्छु रिपोर्ट के हो यो भनेर भन्दाखेरि नि, यो जस्तो कि बाँच्दैन भन्दाखेरि चाहिँ तपाईँले एकैचोटि विश्वास गर्नुभयो कि यो होइन कि यो फेक हो जस्तो लाग्यो?
मलाई त फेक जस्तो लाग्यो, मलाई लागिरहेको थियो म बाँच्छु भनेर, मेरो मनको त्यो भित्रबाट चाहिँ भनेको थियो म बाँच्छु भनेर।
फेक जस्तो। त्यही त, किनभने यति साह्रो कति एक्टिभ देखिरहेछ होइन, किनभने 3 महिना मात्रै बाँच्छ अनि मर्छ भनेपछि त त्यो मान्छे अभियसली उसको बडी ल्याङ्ग्वेजदेखि लिएर उसको मेन्टल हेल्थदेखि लिएर त खराब हुन्छ नि। त्यो एकदम फेक हो है। यो कुरा चाहिँ एकदम कस्तो भयो भने भन्ला डक्टरहरूले अब त्यो हेरेर, तर आफू कन्फिडेन्ट हुनुपर्छ है। जुन will power strong राख्यो भने चाहिँ 50% चाहिँ रोग आफै किल हुन्छ। र अनि अरू चाहिँ अब जस्तो कि यो स्किनको कुरा गरौँ, अब यो स्किन सबै यो ग्यास पड्केर गएपछि कति यो यसलाई हिल हुन चाहिँ कति टाइम लाग्यो?
मलाई नतर्सिनु है, 1 इयर्स घाउ नै थियो, 1 इयर्सम्म मेरो ड्रेसिङै चल्दै थियो।
तर्सिन्न। 1 इयर। त्यसमा चाहिँ
त्यतिखेर म 20 केजी भएको थिएँ, बेडै समाइसकेको थिएँ मैले 6 महिनासम्म, खाना पनि 6 महिना छोडिसकेको थिएँ।
20 केजी। अनि कहाँ कहाँ गर्नुभएको थियो यो चाहिँ स्किनको, कुन हस्पिटल?
यो त्यतिखेर चाहिँ म घरमै थिएँ, गाउँतिरै थिएँ।
अनि ए मतलब ट्रिटमेन्ट चाहिँ पर?
ट्रिटमेन्ट चाहिँ पटना हस्पिटल गएँ। फर्स्टमा चाहिँ म बर्न भएँ, त्यहाँपछि हाम्रो गाउँ एरिया छ नि त, त्यो ठाउँमा गाडी आएन, 2 घन्टा त म यत्तिकै तडपेँ।
अँ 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 ओहो,
अनि पानी पानी भनेर पनि भन्यो, मम्मीले एक ढक्कन मात्र खुवाउनु भयो कि।
किन एकदम
त्यो गाउँमा अब चलन छ नि त, हामीले त्यो पानी हाल्नु हुँदैन जलेको ठाउँ, तर त्यो गलत हो, किनकि त्यो जब हामी जल्यो बर्न हुने बित्तिकै आधी घन्टा 1 घन्टासम्म पानी हाल्नुपर्छ। त्यो पानी हालिसकेपछि होइन होइन, पानी पुरै पानी खान पनि दिने, जीवन जल पनि दिने खानालाई।
बडीमा पानी हाल्ने कि मुखमा? अँ अँ अँ
इफ जीवन जल छैन भने सादा पानी पनि दिँदा हुन्छ, तर बडीमा पानी खनाउने, त्यो बगेको पानी हुन्छ नि, हो त्यसरी खनाउने, न कि त्यो पानीमा राखेर अनि त्यसमा डुब्ने त्यो टाइपको होइन, बगेको धाराको भयो या त बाल्टीमा राखेर जगले खनाउने, त्यसरी खनायो भने चाहिँ भित्री भागसम्म चाहिँ जल्दैन कि, अनि छिटो पनि निको हुन्छ।
अँ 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 अँ
तर मान्छेहरूले भन्छ हामीले, म हजुरलाई क्वेसन गर्छु है, हजुरको अब त्यहाँ हातमा पोल्यो होइन, अब हजुरले के गर्नुहुन्छ?
अँ अँ पोल्यो भने अब म त धेरै जस्तो म औषधि लाउन डर लाग्छ है, म धेरै जस्तो गोलबेडा लाउँछु।
ओके, गोलबेडा इज रङ, गोलबेडा लाउनु हुँदैन, न गोलबेडा लाउनु, मान्छेहरूको प्रायः एन्सर यही आउँछ कि
रङ हो ल, नयाँ कुरा, नयाँ कुरा थाहा पाउनु भयो। मैले चाहिँ गोलबेडा लाउँछु किनभने म औषधि हत्ता नपत्ता लाउँदिनँ, गोलबेडा लाउँछु। रङ मैले चाहिँ एकदम गोलबेडा लगाइरहेको हुन्छु।
गोलबेडा लाउनु हुँदैन, काँचो अन्डा लाउनु हुँदैन, अनि एलोभेरा लाउनु हुँदैन, टुथपेस्ट त्यो पनि नै, त्यो पनि लाउनु हुँदैन, अनि काँचो आलु पनि लाउँछ नि हामीले, त्यो पनि लाउनु हुँदैन।
अनि टुथपेस्ट टुथपेस्ट हुँदैन। अँ अँ काँचो आलु
मान्छेहरूको अब भनाइ अब एउटा भन्छ नि हामीले यस्तो गर्नुपर्छ त्यस्तो, त्यो सब रङ हो।
अँ
सबभन्दा बेस्ट प्राथमिक त्यसको उपचार भनेको पानी खनाउने, आधी घन्टा 1 घन्टासम्म धाराबाट खनाउने कि त जगबाट बाल्टीमा राखेर खनाउने, आधी घन्टा 1 घन्टासम्म, जबसम्म त्यो मान्छेलाई डुबायो भने त त्यो त केही पनि हुँदैन, त्यो फाइदै हुँदैन।
पानी खनाउने मतलब यसरी कि धाराबाट खनाउने, जगबाट, मतलब खनाइराख्ने कि डुबाउनु पर्दैन? डुबाउनु अँ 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 यो चाहिँ कसरी थाहा पायो नानीले?
मैले चाहिँ हस्पिटलमा काम गर्थेँ नि त, किर्तिपुर बर्न हस्पिटलमा, त्यहाँबाट चाहिँ थाहा भएको, मलाई डक्टर राईले भन्नुभएको थियो कि
अँ अँ ए किर्तिपुर बर्न, जस्तो कि बर्न भइसकेपछि काम गरेको कि बर्न हुनु अगाडि काम?
बर्न भइसकेपछि अनि बादमा भर्खर म गएको हो, 8-9 महिना चाहिँ हुन लाग्यो मेरो काम चाहिँ, अहिले चाहिँ म लिभमा छु।
ए ए ए एकदम ट्यालेन्ट, यति राम्रो, यति ट्यालेन्ट छ अनि त्यस्तो कुरा गर्नु हुँदैन है। अब यो जस्तो अब बर्नको, अब आफू बर्न भएर बर्न हस्पिटलमा एउटा अहिले काम गर्ने एउटा स्टाफ भएर काम गरिरहेको छ त्यहाँनिर होइन, त्यो धेरै ठुलो कुरा हो। जस्तो म क्यान्सर भएर अहिले आएर अब क्यान्सर सम्बन्धी नै आइरहेको छु नि, त्यो धेरै राम्रो। अब झन् तिम्रो त दुई दुईवटा भयो, क्यान्सर प्लस बर्नको, अब यो धेरै काम गर्नुपर्छ लाइफमा होइन। अनि जुन अब यो बर्नको अब अहिले यसले साइड इफेक्ट दिइरहेको छ कि छैन जुन बर्न भएको उसबाट?
अँ, दिन्छ, अलि कनाउन चाहिँ कनाउँछ।
एलर्जी हुन्छ गर्मीमा?
अँ, त्यो चिलाइरहेको हुन्छ।
अँ अँ
लाइक हाम्रो यो मोटो मोटो स्कारहरू हुन्छ नि यो वाला, यस्तो यस्तोमा चाहिँ चिलाउँछ कि, यस्तो यस्तोमा चाहिँ।
अँ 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 एकचोटि हेरौँ त नानु यता।
यो हल्का छुनु कस्तो हार्ड छ कि, लास्टै हार्ड छ यो।
अँ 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 अनि यसमा नसाहरूमा चाहिँ के परेन? यसमा नसाहरूमा
परेन, नसाभित्र त त्यस्तो त के परेन।
परेको छैन। अनि अब यसमा चाहिँ कटनको लुगा लाउँदा राम्रो होला जस्तो लाग्छ नि त मलाई होइन?
अँ, कटनको अहिले त फेरि अहिले त ठिक हुन्छ मलाई।
कटन
जुन पनि लुगा, पहिला त लुगै लाउँथेन मैले, त्यो पोल थियो नि त, त्यो लुगै थाम्न नसक्ने कि, त्यतिखेर न्यु स्किन आएको थियो, घाउ निको भएर, अनि त्यो थाम्नै नसक्ने, सल मात्र ओढेर बस्थेँ म।
अहिले हुन्छ। अँ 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 हो नि, जुन रेडिएसनले पनि अलिकति छाला उक्काउँदाखेरि त गाह्रो हुन्छ होइन? रेडिएसन गरेछ?
होइन होइन, म चाहिँ अहिले किमो लिइरहेको छु।
किमो मात्रै गर्छ?
किमोको यो दाग हो यहाँ,
किमोको।
यो हो किमो दाग, यो घाउै बनाइदिन्छ नि, घाउ बनाएर अस्ति पाप्रा पाप्रा भएको थियो, पुरै घाउ बनाइदिन्छ।
अँ अँ किमोले कसरी घाउ भने?
अँ, त्यो किमो चढाउँदा चढाउँदा अनि पछि आफै घाउ हुँदै जान्छ।
भेन नदेखेर हो किमो गरेर। मेरो पनि यता राइटको चाहिँ अपरेसन भएर यहाँ चाहिँ लेफ्टबाट त अलिकति मेरो भेन चाहिँ
अस्ति यहाँ पनि भयो, यो त पुरै यहाँसम्म घाउै घाउ भएको थियो, त्यो बर्न भएको जस्तै घाउ भएको थियो।
त्यो भेन त्यो किमोले गर्दाखेरि अलिकति भेन चाहिँ सानो हुन्छ त्यो, तर के हुँदैन त्यो अलिकति डक्टरहरूले त त्यो गरिहाल्छ होइन। अनि त्यसपछि फ्यामिलीको कति सपोर्ट छ नानुलाई?
फ्यामिलीको त अहिले छ।
छ। को को हुनुहुन्छ फ्यामिलीमा?
फ्यामिलीमा मम्मी, दाई, म, भाउजू अनि बच्चाहरू दुइटा, दाईको दाईको दाईको।
मम्मी, तिम्रो दाइको है। तिमी अनि तिमी त भर्खर 20 वर्ष भनेपछि फ्यामिलीको फुल सपोर्ट छ, माया छ।
अँ अँ, मलाई सबभन्दा बढी फ्यामिलीभन्दा पनि बढी मलाई हस्पिटलबाट माया छ।
हस्पिटलबाट अझ भनेपछि कुन हस्पिटल?
कीर्तिपुर हस्पिटल।
के त्यो अहिले जहाँ काम गरिरहेको छस्, कुन हस्पिटलको नाम के हो?
अँ, Kirtipur Nepal fact hospital, Kirtipur burn hospital हो कि हाम्रो चाहिँ।
ए त्यहाँ चाहिँ एकदम हजुर
त्यहाँ डक्टर राई त उहाँ त एकदम मेरो लागि त भगवान् नै हुनुहुन्छ उहाँ।
है। डक्टर को भन्नुभयो?
उहाँले त सुरु doctor Rai, Doctor Manshankar Rai,
doctor Rai? Manshankar Rai.
उहाँले त सुरुदेखि नै मेरो ट्रिटमेन्टको उहाँले नै खर्च गर्नुभएको सुरुदेखि नै।
धेरै राम्रो, धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ।
किमोहरू पनि उहाँहरूले नै गर्नुभएको सबै।
अनि जुन अघि भन्नुभयो भक्तपुर हस्पिटलमा, त्यहाँ चाहिँ अहिले ट्रिटमेन्ट चाहिँ चलिरहेछ।
अँ, अहिले त चलिरहेको।
अनि त्यहाँ चाहिँ सायद मैले सुनेको भक्तपुर हस्पिटल चाहिँ सरकारी हस्पिटल हो, त्यहाँ पे गर्नु पर्दैन भनेर सुनेको थिएँ मैले।
अँ, होइन होइन, मेरो त पे गर्नुपर्छ सबै,
मतलब ए मेडिसिन के ट्रिटमेन्टमा
सबै सबै बेड चार्ज सब टोटल्ली।
हो र?
अँ,
सायद मैले त्यहाँ चाहिँ खै त्यस्तो कि बच्चाहरूको हो कि सुनेको थिएँ मैले, त्यहाँ चाहिँ फ्री ट्रिटमेन्ट हो भनेर।
बिमाहरूको चाहिँ फ्री ट्रिटमेन्ट भनेर चाहिँ मैले पनि सुनेको थिएँ, मेरो त नाखिँदै छैन नि त।
ए ए ए अनि जुन यसमा चाहिँ खर्चहरू सपोर्ट आइरहेछ कि, जस्तो बहिनीको मैले टिकटकमा देखेँ क्युआर राख्नु भएको छ, त्यो चाहिँ सपोर्ट आइरहेछ कि?
अँ, त्यसमाबाट त अलिअलि आइरहेको हुन्छ। अँ
आइरहेछ, सपोर्ट चाहिँ गरिरहेछ। मैले पनि सपोर्ट गर्थेँ, मैले अघि नै भने नि रेखा बहिनीलाई, तर मेरो पनि भर्खरै क्यान्सर निको भएर म चाहिँ प्रफिट अर्गनाइजेसन हो मेरो, यो चाहिँ मैले आफै काम गर्नुपर्छ, त्योबाट सर्टेन पर्सेन्ट मैले डोनेसनमा छुट्याउने हो, तर मैले अहिलेसम्म काम गरेको छुइनँ। अहिले म यही क्यान्सर अवेरनेसकोमै म हिँडिरहेको छु। अब चाहिँ म काम गर्छु र काम गरेर बहिनीहरूको र अरू सबैजनाको मलाई सेवा गर्ने मौका पाउँछु होला मैले। र अहिले मैले गर्ने भनेको मोरल सपोर्ट हो होइन, फाइनेन्सियल मलाई नि गाह्रो हुन्छ, किनभने मैले भोट दिएको थिएँ जुन रबर ब्यान्ड मैले किमो चढाउँदाखेरि मलाई चाहिँ होइन अलिकति फ्री भएपछि एकदम म काम गरिराख्ने मान्छे, मैले चाहिँ रबर ब्यान्ड बनाएको थिएँ कि, त्यो रबर ब्यान्ड चाहिँ मैले सेल गरेर अस्ति एकजना बहिनीलाई, उहाँ चाहिँ आमा छोरा नै हुनुहुन्थ्यो, गरेँ भने अब अलिकति अर्को चाहिँ मैले एउटा ब्लड क्यान्सरको बाबु छ सानो, उसलाई मैले भोट दिइसकेँ।
अँ,
अनि बहिनीलाई चाहिँ मैले अहिले दिन सकेको छुइनँ, म बहिनीलाई पछि दिन्छु होइन।
हुन्छ।
अनि अरू जस्तो कि अब आफूलाई के मनमा के लागिरहेछ भन्दा हुन्छ नि, अप्ठ्यारो नमानिकन।
मलाई त यो के पनि चाहिँदैन, मलाई जस्ट हजुरसँग भेट मात्र गर्नु मन थियो सबभन्दा ठुलो कुरा त।
ए होइन होइन, मतलब त्यो त हो, चाहिने भनेको होइन कि, मतलब अरू कि आफ्नो मनमा हुन्छ नि केही पोखौँ, यस्तो कुरा भन्नु, कसैलाई मेसेज दिउँ, ल हेर्नु म यति स्ट्रङ छु होइन, यस्तो बर्न भएर म फोर्थ स्टेज भएर मलाई 3 महिना मात्रै बाँच्छ भनेको मान्छे आज म 4 महिनाको दिन तपाईँहरूको अगाडि आइरहेको छु भनेर एकदम उहाँहरूलाई चाहिँ हौसला दिनलाई फुल्ले
अँ, 4 महिना कटिसक्यो मेरो। तर मेरो बर्नको चाहिँ जर्नी चाहिँ धेरै एकदमै नराम्रो गयो कि, एक वर्ष त ट्रिटमेन्ट नै चल्यो, त्यहाँपछि 20 केजी। मलाई त्यो टाइममा पनि डक्टरले भन्नुभएको थियो बाँच्दैन भनेर।
बाँच्दैन, त्यसलाई पनि जितेर आउनुभयो।
अँ, पटनामा गएँ, त्यहाँ पनि भन्नुभयो डक्टरले बाँच्दैन घर लग्नु।
अनि मम्मीहरू घरमा लिएर आउनुभयो, ड्रेसिङ मात्र गर्नुभयो। त्यहाँपछि किर्तिपुर हस्पिटलमा यता बोलाउनु भयो मलाई आन्टीहरूले, यता राम्रो उपचार हुन्छ भन्नुभयो। अनि यता आएँ, यता पनि डक्टर आए, जुन उहाँको म बुक लेख्छु नि, उहाँले नै भन्नुभएको थियो रेखा बाँच्दैन भनेर, किनकि उसको वेट पनि कम छ र धेरै पर्सेन्ट पनि बर्न भइसक्यो, बाँच्दैन त्यतिखेरै भन्नुभइसक्यो 4 वर्ष पहिला नै मलाई। त्यतिखेर पनि तर ड्रेसिङहरू चल्थ्यो त्यो टाइम। अनि औषधिहरू त अपरेसनहरू त कति भयो कति भयो, घाँटी त मेरो सबै टाँसेको थियो नि त। अहिले चाहिँ यसरी टिस्यु एक्सपेन्डर गरेर अनि यहाँ त्यो छाला बढाएर अनि पछि यहाँ यसरी टाँसेको हो कि।
ए, अब अझ यसमा पनि अझै ट्रिटमेन्टहरू छ कि यति?
अब त छ, तर अब म गराउँदिनँ। अपरेसनहरू त धेरै छ, यहाँ हात पनि हल्का जोइन जोइन छ नि त, तर म गराउँदिनँ।
ए,
अपरेसन गर्नु लास्टै गाह्रो हुन्छ नि त।
गाह्रो। अब त्यो माथि अहिले फेरि क्यान्सरको छ होइन, गरे पनि अब स्ट्रङ, अब यतिको स्ट्रङ भइहाल्यो नि होइन।
अब मैले आफूलाई एक्सेप्ट गरिसकेँ।
यो
अनि त्यहाँपछि बन्द भएपछि त 4 वर्ष त म रुमबाटै निस्केको थिएन। टोइलेट जान पनि म मान्छे हेरेर जान्थेँ, सल ओढेर जान्थेँ, कोही मान्छे छ कि भनेर अलिक अप्ठ्यारो लाग्थ्यो नि त।
4 वर्ष है।
अब फर्स्ट टाइम हुने बेलामा त मैले त ऐना त 2 वर्ष त हेरेकै थिएन, फोन पनि चलाउँथिनँ मैले, त्यो फोनको फ्ल्यासबाट पनि हेरिन्छ कि भनेर।
भनेपछि 18 वर्षमा भयो तिमीलाई?
होइन त्यतिखेर म 15-16 वर्ष थिएँ।
ए, 16 वर्षमा?
अनि त्यहाँपछि 4 वर्ष रुममै बसेँ म। अब घुम्न त मन लाग्थ्यो, अब सुरुदेखि नै म घुमिरहेको मान्छे नै थिएँ, टिकटकहरू बनाइरहेको थिएँ, मोडलिङहरू पनि गर्थेँ।
ए साँच्ची, मोडल भनेर टाइटल पनि देखाएको थिएँ मैले।
मोडलिङ पनि गर्थेँ मैले।
ए, मोडलिङ कि ऱ्याम्प सो कि त्यो कहाँको गरेको थियो फेसन सो?
ऱ्यामअपहरू त्यस्तो त्यस्तो। मैले मोडल सुपरस्टारको चाहिँ गरेको थिएँ यहाँ त्रिपुरेश्वरकोमा।
सुपरस्टार त्रिपुरेश्वर चाहिँ कुन इयरमा?
त्यतिखेर 2016-17 मेबी, त्यस्तै त्यस्तै।
त्यो टाइममा। तिम्रो आँखा कति राम्रो छ। अनि एडभर्टाइजहरू, टिभी एडभर्टाइजहरू के गरेको छ?
अँ, त्यस्तो त गरेको छैन मैले, डान्स भिडियोहरू चाहिँ गरेको छु मैले।
टिभी खालि फेसन सो? त्यो डान्स त्यो त मैले हेरेको छु, एकदम राम्रो छ। अरे के अरे, फेसन सम्बन्धी कति इन्ट्रेस्ट लाग्छ
त्यो त मेरो बच्चैदेखि हो।
बच्चैदेखि?
मोडल बन्नु, त्यो मुभीमा यताउति एक्टिङहरू, त्यो त बच्चैदेखि नै सोचिरहन्थेँ।
तर आफूले गर्न सक्छौ नि, आफूले ट्राई गर्ने हो कोसिस। उसले मलाई यस्तो भन्छ, उसले मलाई यस्तो गर्छ भने कोसिस गर्ने हो। म पनि मलाई यस्तो भन्छ, म कपाल यस्तो यस्तो गरेर म आइरहेको छु नि, मलाई नराम्रो देखे देखोस् होइन, तर म कन्फिडेन्ट भएर त आइरहेको छु नि त अगाडि। मलाई उसले नराम्रो भन्छ, उसले नराम्रो देख्यो, उसले फन्ला यस्तो भन्यो भनेर मलाई पनि पहिला चाहिँ फिल हुन्थ्यो कि मलाई अब कस्तो भने पहिला त अब मोडलिङ गर्दाखेरि ठक्क अब आफ्नो हेयर स्टाइल सबै मेकअप गरेर ड्रेसअप गरेर म आउँथेँ नि होइन पहिला। अब अहिलेको सिचुएसनमा म कस्तो, अब कपाल पनि यस्तो मोटो 10 kg weight बढिरहेछ, म कस्तो भइरहेछ, बडी कस्तो भइरहेछ, तर मैले कसैलाई मतलब नगरिकन आफूले आफूलाई एकदम सेल्फ लभ, मैले आफूले आफूलाई माया गरेर मैले अगाडि आएँ नि। यही मायालाई त तिमीहरूले सबैजनाले मलाई माया गरिरहेछ नि त। बहिनीले भन्यो नि, म अहिले आफूले आफूलाई एक्सेप्ट गरेँ भने नि, एक्सेप्ट भनेर आफूले आफूलाई लभ गरे हो क्या, त्यो लभ गर्न सिक्नु पर्यो होइन।
मैले एक्सेप्ट
त्यही भएर तिमीले ट्राई गर्दा हुन्छ। तिमीहरूले मात्रै अगाडि आएर यसरी
मान्छेहरूले मेरो दागको चाहिँ क्वेसन गर्नुहुन्छ कि लाइक म फर्स्ट टाइम जब खोज्न गएको थिएँ होइन, त्यतिखेर लास्टै गाह्रो भएको थियो मलाई।
क्वेसन गरेन, मेरो यस्तो भन्ने हो मेरो।
अनि फर्स्ट टाइम जब खोज्न पनि गएको थिएँ, अनि मेरो दागहरूले जज गर्नुभयो कि उहाँहरूले चाहिँ। अनि त्यतिखेर मलाई 6000 दिनुहुन्छ भन्नु पनि भएको थियो। त्यतिखेर म एक हप्ता पनि गरेँ। त्यहाँपछि उहाँहरूले के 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 कमेन्टहरू गर्नुभयो, मैले छोडिदिएँ। अनि अर्को एउटा ठाउँमा गएको थिएँ, नाम त भन्न सक्दिनँ म, तर किर्तिपुरमै हो, त्यहाँ गएको थिएँ। उहाँले ओके पनि जबको भन्नु भइसकेको थियो, 12,000 स्यालेरी भन्नुभयो। म त्यतिखेर धेरै खुसी भएको थिएँ, ल पाउने भयो भनेर। अब नजिक पनि थियो नि त मेरो रुमको नजिक, अब केही गर्न पायो भने त फ्यामिलीबाट पनि हल्का ह्याप्पी हुनुहुन्छ नि त। अनि त्यहाँपछि उहाँले चाहिँ एक हप्ताभित्र आऊ भन्नुभयो। पछि चाहिँ उहाँले भन्नुभयो तिमीले त्यो मास्क र त्यो किन लगाएको छौ भन्नुभयो कि गर्मी हुँदैन तिमीलाई भन्नुभयो। अनि मैले त्यतिखेरै भनेँ, सर मलाई यस्तो यस्तो भएको छ र म बर्न भएको छु, मेरो दागहरू छ, हातहरू हेर्नुभयो। मेरो अगाडि डाइरेक्टली उहाँले भन्नुभयो, कस्तो डर लाग्दो शब्द युज गर्नुभयो कि त्यो वर्ड चाहिँ मलाई फेरि एकदमै नराम्रो लाग्यो कि। अनि त्यहाँपछि मैले के पनि भनेन, सुनेँ मैले उहाँको कुराहरू सबै सुनेँ। हुन्छ बहिनी तिमी एक हप्तापछि आउँदा हुन्छ, तर एक हप्तापछि मलाई एउटा पनि टेक्स्टहरू गर्नु भएन। म 2 महिना, 3 महिना, 4 महिना, 5 महिनासम्म कुरेँ, तर उहाँले टेक्स्ट गर्नु भएन। अनि त्यहाँपछि मैले आश छोडिदिएँ। अनि म किर्तिपुर हस्पिटलमा गएँ, उहाँहरूलाई भनेँ मैले अब त्यही ट्रिटमेन्ट चलिरहेको थियो नि त मेरो, जे पनि जब दिनु, पोछा सोछा जे जब भए पनि म गर्छु भन्ने तयार थिएँ कि मलाई एउटा जस्ट जब मात्र चाहिरहेको थियो।
बिजी राख्न आफूलाई।
बिजी पनि, आर्थिक अवस्था पनि हल्का अलि त्यतिखेर नराम्रो नै थियो हाम्रो। अनि त्यहाँपछि मैले जब पनि पाएँ, राम्रै जब पाएको थिएँ, तर नागरिकताको कारणले त्यो जब पनि छुट्यो 2 महिना गरेर।
ए, नागरिकता नभएर।
अनि त्यहाँपछि अनि डक्टर राई हुनुहुन्छ नि, मैले भनेको थिएँ नि उहाँलाई, उहाँले भन्नुभयो तिमी नेपाली टाइपिङ सिक, अनि त्यहाँपछि म तिमीलाई जब दिन्छु, त्यहाँपछि म डकुमेन्ट्सहरू केही पनि माग्दिनँ भन्नुभयो कि उहाँले। मैले 10 दिनमा नेपाली टाइपिङ पनि सिकेको।
अनि आँट्यो भने के हुँदैन, त्यही त।
10 डेजमा आफै। म क्लासहरू केही पनि जोइन गर्न गएन, आफै सिकेको 10 डेजमा। अनि त्यहाँपछि सिकेर म गएँ डक्टर उहाँबाट। अनि उहाँले चाहिँ फर्स्टमा चाहिँ मलाई भन्नुभएको थियो तिमी टाइपिङ गर्दै गर, मलाई दिइसक्नु पनि भइसकेको थियो बुकहरू सबै। अनि गर्दै गएँ। अनि मैले उहाँलाई भनेँ डक्टर मैले सबै सिकिसकेँ भनेर, ल सिकिसकेँ ल अगाडि राखेर अनि त्यहाँपछि टाइपिङ गर्न लाउनु भयो उहाँले, मैले गरेँ। अनि त्यहाँपछि उहाँ पनि ह्याप्पी हुनुभयो, रेखाले यति गरेर देखायो भनेर। अनि त्यहाँपछि कन्टिन्यू नै मेरो जब भयो। अनि त्यहाँ हस्पिटलमा गएपछि चाहिँ म हाँस्न सिकेको र बोल्न सिकेको। न त पहिला त अहिले त लिभमा छु म 4 महिना।
अब अहिले पनि कन्टिन्यू त्यहीँ काम गरिरहेको छ? ए, लिभमा?
यो ट्रिटमेन्ट चलिरहेको छ नि त, डक्टरले चाहिँ बाहिर नजाऊ इन्फेक्सनहरूको चान्स छ भनेर भन्नुभएको छ कि, त्यसैले मैले मास्क लगाएर आएको थिएँ कि कहीँ जानु पऱ्यो भने पनि मास्क नै युज गर्छु मैले एनी टाइम।
अँ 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 ए ए ए अब अहिले अब पछि अब यो पछि चाहिँ फेरि कन्टिन्यू जबमा जाने।
त्यहाँबाट जान्छु।
काम त गर्नुपर्छ, काम गर्नुपर्छ, बिजी हुनुपर्छ।
मैले भन्छु उहाँहरूलाई, मलाई बरु घरमै बसेर म गर्छु, जब गर्छु होइन, त्यो टाइपिङहरू गर्छु हजुरहरू भन्नु त। डक्टर राईले चाहिँ भन्नुहुन्छ अह जब त्यो इम्पोर्टेन्ट होइन मेरो लागि, तिम्रो हेल्थको लागि इम्पोर्टेन्ट हो भन्नुहुन्छ कि, हेल्थ मेरो लागि चाहिँ इम्पोर्टेन्ट हो भन्नुहुन्छ उहाँले चाहिँ। अहिले निको हो अनि त्यहाँपछि त गरौँला, पछि कन्टिन्यू गरौँला भन्नुहुन्छ।
म पनि अब नेपाली टाइप आयो भने नेपाली टाइपहरू हजुरहरू कसैलाई गर्न चाहनुहुन्छ भने हाम्रो बहिनी टिकटकमा रेखा गुप्ता छ, रेखा गुप्ता बहिनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म युट्युबमा पनि राख्छु उहाँ बहिनीको एड्रेसहरू। उहाँ चाहिँ नेपाली टाइप पनि गर्नुहुन्छ, हजुरहरूले काम पनि दिन सक्नुहुन्छ र मैले पनि यदि नेपाली टाइप मलाई पनि चाहियो भने म बहिनीलाई कन्ट्याक्ट गर्छु। अनि त्यसपछि अब यो त भयो काम सँगसँगै एकदम राम्रो आफूलाई बिजी राख्नु होइन। अब जुन तिमीले अघि मलाई फोनमा भन्यो के अरे दिदी मलाई त यस्तो 3 महिना मात्रै बाँच्छ त्यसपछि बाँच्दैन भनेर, तर तिम्रो त्यो जुन तिमीले मलाई भन्यो नि, तर तिम्रो बोलीमा यति कन्फिडेन्ट थियो कि, अनि मैले होइन यो तिमी एकदम स्ट्रङ छौ, तिमीलाई यदि डक्टरले 3 महिना बाँच्छ भन्दा पनि तिमीले चाहिँ 30 वर्ष बाँच्छ जस्तो बोलेको थियो कि, म यति साह्रो कन्फिडेन्ट भएको थिएँ क्या तिम्रो बोलीमा। भनेपछि तिमीले यो रोगलाई त एकदम तिम्रो होल बडी भनौँ न, तिम्रो होल भन्नु कि अब हाफ बडी तिम्रो बर्न हुँदा त तिमीले त्यस्तो चिजलाई त तिमीले जितेर आयो भने यो क्यान्सर भनेको तिमीलाई एकदम इजी लागिरहेको छ कि यो तिमीले तर तिमीले चाहिँ क्यान्सर इजी त इजी, तर तिमीले डाइट एकदम फलो गर्नुपर्छ, डक्टरको कुरा फलो गर्नुपर्छ, फेरि ए होइन यो भनेर यसलाई केयरलेस गर्नु भएन होइन।
अहिले त एकदमै इजी, त्यो त फलो गर्दै
अनि त्यसरी अब आज कपाल चाहिँ कसले बाँधिदिएको नि बहिनीलाई?
मैले आफै बाँडेको।
कस्तो राम्रो देखेको छ। पहिला म लामो कपाल हुँदाखेरि मेरो यस्तै हुन्थ्यो, दुईतिर चुल्ठी बाँड्थेँ म, अब मेरो पनि त्यो दिन आउँदैछ। अनि अब यसरी पढाइ चाहिँ कति गर्यो? पढाइ
पढाइ त मैले 10 गरेँ, 11 जोइन गरेँ। अनि त्यहाँपछि 11 जोइन गरेपछि चाहिँ म त्यो स्कार्फहरू बेरेर जान्थेँ नि त। अनि मलाई सबैले क्वेसन गर्नुहुन्थ्यो कि अहिले त म फेस हुन सकेको छु, त्यतिखेर चाहिँ फेस गर्न चाहिँ सकेको थिएन म। अनि मलाई चाहिँ सबैले क्वेसन गर्नुहुन्थ्यो तिमीले किन यो स्कार्फ लगाएको छौ, तिमीलाई गर्मी हुँदैन, पन्जा पनि लगाएर जान्थेँ नि, मैले सबै हाइड गरेर जान्थेँ कि। अनि उहाँहरूको क्वेसनले गर्दा मैले लिभ गरेँ।
म चाहिँ मान्छेले त्यो धेरै नराम्रो तरिकाले सोध्नु भएको कि मतलब यतिकै क्वेसन है?
बोथ दुवै।
अब भनेपछि उहाँहरूको त्यो दृष्टिकोण पनि नराम्रो भयो।
अनि पहिला पनि म हल्का टिकटकमा फेमस थिएँ नि त, पहिला नै मेरो 1 लाख पुगिसकेको थियो नि त। अनि उहाँ जो जसले मलाई चिन्नुहुन्थ्यो उहाँले चाहिँ भन्थ्यो घमण्डी हो, त्यसैले आफ्नो त्यो छोपेर हिँडिरहेको छ, यो त्यो फेमस छ नि त अलि, त्यो पनि मैले सुनेको थिएँ त्यो कमेन्टहरू पनि।
तर आफ्नो दुःख त आफैसँग छ नि होइन?
त्यतिखेर मैले भिडियोहरू पनि बनाएको थिएन, कसैलाई पनि भनेको थिएन मलाई यस्तो भएको छ भनेर।
कहिलेदेखि खोलेको त यस्तो ओपन कहिलेदेखि आएको थियो?
यो त अहिलेदेखि नै हो, यो क्यान्सर भयो मैले। अनि त्यहाँपछि सुनेँ कि डक्टरले भन्नुभयो बाँच्दैन, त्यहाँपछि ल ठिक छ, जति जिन्दगी छ त्यहाँदेखि म अब म खुलाइदिन्छु भनेर।
ए मतलब डक्टरले चाहिँ अब तिमी बाँच्दैन भनेपछि आफू ओपन भइदियो टिकटकमा।
त्यहाँपछि चाहिँ मैले टिकटक बनाउनु थालेँ, सबैजनाको अगाडि फेस गरेँ मैले।
अनि यसमा चाहिँ मम्मीहरूले के भन्नुहुन्छ, यसरी नगर, यस्तो नभन, केही भन्नुहुन्न?
अह नाइ, मम्मीहरू त खुसी हुनुहुन्छ, अब चाहिँ रेखाले पहिला जस्तो टिकटक बनाउनु थालेछ भन्नुहुन्छ कि।
मतलब
मलाई त सुरुदेखि नै भन्नुहुन्थ्यो बनाऊ तिमी, तर म बनाउँथेन, अप्ठ्यारो लाग्थ्यो नि त।
बनाउनुपर्छ, अब बनाउनुपर्छ बिस्तारै। अब कस्तो बनाउनु छ भने आफूलाई पनि बनाउने, आफूले आफूलाई इन्जोय गर्ने होइन, आफ्नो टिकटक बनाउने र सन्देश दिने कि अरूलाई, जस्तो कि अघि ग्यासको कुरै भयो, लिक भयो भने यस्तो डेन्जर हुन्छ,
र बर्न भएपछि पनि पानी हाल्नुपर्छ।
पानी हाल्नुपर्छ, ल हो यस्तो मेसेजहरू दिने। र अब म आफू सँगसँगै म चाहिँ के चाहन्छु भने, जस्तो मैले अहिले टक सो चलाइरहेको छु नि, अब म प्रोफेसनल त होइन होइन, एउटा सानो सन्देश जस्तो सबैलाई राम्रो होस् भनेर चाहिँ आफू पनि बाँचेँ र हजुरहरू जो क्यान्सरबाट फाइट गरिराख्नु भएको छ हजुरहरूलाई पनि बचाउनको लागि चाहिँ र will power strong हुनुपर्छ भनेर चाहिँ एउटा मैले सानो ट्राई गरेको थिएँ होइन। त्यस्तै नानु, सानो नानु हाम्रो रेखा गुप्ता नानुले यत्रो उमेरमा यति स्ट्रङसँग यसरी सन्देश दिनुहुन्छ भने होइन, उहाँहरू जस्तो पनि आउनु पर्यो अब अगाडि होइन। जस्तो बहिनीहरूले पनि अब
होइन, म जस्तो मान्छेहरू धेरैजना हाइड गरेर बस्नु भइरहेको छ कि रुमभित्र।
हो,
तर त्यसरी चाहिँ नगर्नु होला, गाह्रो त गाह्रो हुन्छ, भन्न सजिलो छ तर गर्न धेरै गाह्रो छ।
गाह्रो हुन्छ।
मैले पनि त्यो भोगेकै दिएँ हो नि त। त्यसैले अब हामीले भन्छ तिमीलाई त यति मात्र यस्तो मात्र जलेको छ केही हुँदैन, तर जसलाई भएको छ त्यसले मात्र बुझ्न सक्छ कि मलाई यस्तो भएको छ भनेर बुझ्नुहुन्छ नि त।
हो हो हो,
तर तपाईँहरू नलुक्नु होला, हजुरहरू फेस गर्नु होला त्योदेखि।
त्यही त।
अब जिन्दगीभर त हाम्रो यो दाग जाने होइन, त्यो अब मुभीहरूमा भन्छ सर्जरीहरू यताउति त्यो फेक हो सबै, तर जिन्दगीभर दाग जाँदैन हाम्रो, यो जिन्दगीभर दागै रहन्छ।
अँ अँ
त्यसैले हजुरहरू निस्किनु होला, हजुरहरूलाई पनि सजिलो हुन्छ निस्किन।
आफू फ्रिली बाँच्ने, जे गर्नु छ आफू फ्रिली, आफूले आफूलाई लभ गर्ने, राम्रो काम गर्ने होइन।
आफू आफूलाई एक्सेप्ट गर्नै पर्छ जसरी भए पनि।
जस्तो आज रेखा बहिनी चाहिँ यसरी क्यान्सर सँगसँगै बर्नबाट क्यान्सर सँगसँगै लडेर, जब कि डक्टरले 3 महिना मात्रै बाँच्छ भन्दाखेरि आज 5 महिना बाँचेर अझै 30 वर्ष, 4 महिना अझै 30 वर्ष बाँच्दै हुनुहुन्छ है।
4 महिना कटिसक्यो।
यसरी नै स्ट्रङ भएर चाहिँ अगाडि आउनु पर्यो। यसरी पछाडि ब्याक बसेर चाहिँ आफूले आफूलाई पीडा दिएर चाहिँ आफूले आफूलाई नै एकदम कमजोर गर्ने हो। र रेखा बहिनी अब अरू अब भविष्यमा चाहिँ के गर्छु भनेर सोच्नु भएको छ? भविष्य है, यो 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 डक्टरहरूको कुरा साइडमा राख्नु अहिले, यो के पनि होइन। भविष्यमा चाहिँ अब के एउटा हुन्छ नि, अहिले यहाँ बस्दा बस्दै अहिले बस्दा बस्दै चाहिँ ल अब रेखा बहिनीलाई चाहिँ ल म चाहिँ यस्तो गर्छु भन्ने चाहिँ एउटा इमेजिन त आइरह होला।
मलाई त मोडलिङ नै हो।
मोडलिङ, ल मोडलिङ भयो नि, ल मेरो सो भयो भने चाहिँ मेरो सो हुन्छ होला विन्टरतिर। म एउटा फेसन कोरियोग्राफर पनि हो है।
ओके
म 1996को मोडल, त्यसपछि म मुभीमा आएँ, मुभी खेल्थेँ। त्यसपछि मेरो घरबाट अलिकति मेरो हस्बेन्डले फिल्म यो गर्न नदिएर म चाहिँ छोडिदिएको हो। तर मैले ट्रेनिङ, मोडलिङ ट्रेनिङहरू दिन्थेँ, क्याटवक ट्रेनिङहरू।
ओके
म चाहिँ फेसन सोहरू गराउँछु, पहिला गराउँथेँ होइन। अबको दिनमा चाहिँ मैले यसरी नै सोसियल वर्कको लागि चाहिँ मैले एउटा फेसन सो मेरो आफ्नै बुटिकको डिजाइनहरूबाट चाहिँ म एउटा रनवे गर्दैछु। त्यो रनवेमा भयो भने चाहिँ म रेखा बहिनीलाई बोलाउँछु, सो स्टपरै बनाउँछु म, हुन्छ?
ओके हुन्छ म्याम।
त्यसको लागि फेरि पर्फेक्ट हुन्छ नि, अब अलिकति मोटाउनु पर्छ, डाइट खाएर यो धेरै फेरि स्किनी भइरहेछ, अलिकति डाइट खाने मोटाउने होइन।
अहिले त
म बहिनीलाई म सो स्टपर राख्छु, हुन्छ?
ओके ओके म्याम।
अनि त्योदेखि बाहेक चाहिँ अरू के भन्ने हुन्छ? जस्तो कन्टेन्ट क्रिएटर, अब जस्तो कन्टेन्ट क्रिएटर भनेपछि यो गेम खेलाउने होइन कि, जस्तो कि अब मलाई पनि यस्तो, अब जस्तो म बर्न भएको छु, मलाई क्यान्सर भएको छ, यस्तै टाइपको एउटा मेसेज दिने एउटा मैले अहिले टक सो चला जस्तो एउटा चाहिँ के गर्ने यस्तो इच्छा छ?
त्यो त त्यस्तो पनि छ।
त्यस्तो छ भने बहिनीले के गर्न सक्नुहुन्छ भने, जस्तो स्टुडियो नै चाहिन्छ हामीलाई यो भन्नु नेसेसरी छैन कि, एउटा ठक्क कर्नरमा आफूलाई सेफ साइडमा एउटा लाइट भएको ठाउँमा बस्ने, अनि त्यसपछि क्यामेरा आफूले राख्ने, अनि क्यामेरामा आफूले बोल्ने के, यो म्यासेज चाहिँ अरूलाई दिन सक्छौँ क्या हामीले होइन। त्यो पनि एउटा ऊ हो, त्यो पनि एउटा चाहिँ कस्तो पनि म्यासेज दिने एउटा कन्टेन्ट क्रिएटरै भयो। जस्तो आफूले जुन अहिले बहिनीले गरिरहेछ नि, यति धेरैजनाले कति राम्रो भ्युज छ, झन् यस्तो म्यासेज दियो भने झन् राम्रो हुन्छ।
धेरैजनाले माया गर्नुभएको छ नि मलाई।
जस्तो म एक्लैले गरेको छु भने अर्को एकजना अर्को प्लस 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 भने हामी सर्कलै भइदियो भने, जस्तो कि अब भनौँ न एउटा फिङ्गर भयो, 5 फिङ्गर होइन, अब त्यसपछि 10 फिङ्गर, यो सबै भयो भने कस्तो हुन्छ?
एकदमै।
यो भयो भने हामी सबैजना बलियो हुन्छौँ, हामी सबैजना एकजुट भयो भने हामीले यो कामहरू एकदम अवेरनेसको, चाहे बर्न अवेरनेस होस्, चाहे क्यान्सर अवेरनेस होस् होइन, सबै चिजबाट चाहिँ हामीले सबैलाई राम्रो। अब जस्तो ग्यासकै कुरा आयो नि त, तिमीबाट ग्यासको कुरा सिक्छौँ, अब केयरलेस गरेर यस्तो हुन्छ भनेर एउटा प्रुफ त देखायो नि होइन, त्यो चिज जान्छ।
जिन्दगीभर ड्यामेज हुन्छ एउटा मिस्टेकले गर्दा।
मिस्टेकले, सानो मिस्टेकले यो भोलि गरौँला, भोलि भोलि भन्यो भने धेरै चिज लेट हुन्छ होइन। तर अस्ति कति न्यु रोड एरियातिर पनि, मेरो घरको साइड एरियातिर पनि त्यो ग्यास धेरै पड्केको थियो, तर पछि चाहिँ ओडाबाट हो कि थाहा छैन, त्यो चेक गरेर आएर त्यो त हुन्छ नि त्यो एउटा त्यो मिटरवाला अटोमेटिक रेगुलेटर अटोमेटिक त्योवाला चाहिँ अहिले सबैले राख्नै पर्ने नेसेसरी बनाएको छ।
रेगुलेटर। त्यो त एकदम।
यस्तो चिजहरू गर्नु पर्यो। र क्यान्सर सम्बन्धी जस्तो लेट भयो नि त, 4th stage, 3rd stage, 2nd stage पुग्नु सट्टा फर्स्ट स्टेज हुन्छ हुँदैन, इयरली अब 6 मन्थ आफ्नो चेकअप गर्नु पर्यो होइन। यसरी पनि नानुले पनि ट्राई गर्दा हुन्छ।
त्यो त
अनि कपाल एकदम राम्रो छ, कतिको स्याहार्छ कपाललाई?
कपाल त मैले त्यस्तो स्याहार्दिनँ। कपाल त योभन्दा पनि लामो थियो मेरो, अस्ति चाहिँ एक बिता काटेको हो। त्यो कपाल यतिकै किमोले झर्छ नि त, यति बाक्लो थियो, अहिले चाहिँ यतिको भइसक्यो, पातलो भइसक्यो।
किमोले चाहिँ झरेर अहिले यस्तो भयो।
अहिले धेरै कमजोर भइसक्यो, पातलो पनि भइसक्यो।
मेरो चाहिँ किमोले पुरै यस्तो यस्तो निक्लेको थियो, पछि सेभ गर्दै होइन, सेभ गर्छ अलिक बाक्लो।
ए हजुरले त्यो निस्किने बित्तिकै अनि पछि सेभ गर्नुभएको हजुरले नै?
मेरो एकदम बाक्लो कपाल क्या पहिला, अनि मेरो चाहिँ यति नै पक्कै निक्लेको थियो।
अनि आफूलाई मन परेन अनि मैले सेभ गरेँ। अहिले त फेरि धेरै नै बाक्लो आयो, आउँदा पनि अब कपाल अब यसरी
मैले अघि भन्नु लागेको थिएँ तपाईँलाई, अहिले धेरै बाक्लो आएछ भनेर पहिला भन्दा।
अनि अहिले चाहिँ अब यसरी मिलाउन मन लाग्छ, अब लामो लामो हुँदै आइरहेको छ। अब बहिनीसँग चाहिँ अब मेरो सो पछि फेसन सोमा मैले गर्दाखेरि चाहिँ ल सँगै हिँड्ने दुईजना ऱ्याम्पमा है।
ओके।
अनि अब अरू प्लानिङहरू के छ नानुको प्लानिङ? अब चाहिँ प्लानिङ अब जस्तो कि अहिले त डक्टरकै उसमा बिजी छौ होइन, त्यसपछि चाहिँ अब मेरो किमो सकेपछि यो गरेपछि
त्यसपछि म फेरि जुन ठाउँबाट म हाँसो सिकेँ, बोल्न सिकेँ, त्यही ठाउँमा जान चाहन्छु।
भनेपछि किर्तिपुरको कुन हस्पिटल?
किर्तिपुर अस्पताल। किर्तिपुर अस्पताल।
किर्तिपुर हस्पिटलमा फेरि जान्छु होइन, अनि त्यसपछि कन्टिन्यू आफ्नो काम गर्छु।
त्यहाँबाट कन्टिन्यू।
अब
त्यहाँ मलाई कसैले जज गर्नु हुँदैन कि यदि आउँदैन भनेपछि सबैले मिलेर भन्नुहुन्छ रेखा यसरी होइन यसरी गर्ने हो भनेर उहाँहरूले भन्नुहुन्छ।
जज अँ अँ अँ
मान्छेहरूले भन्छ नि एउटा औँला कहिले पनि बराबर हुँदैन, तर त्यो ठाउँमा त्यो हस्पिटलमा चाहिँ छ कि त्यस्तोवाला टाइपको हुनुहुन्छ उहाँहरू सबैजना सपोर्टिभ त एकदमै धेरै हुनुहुन्छ।
अँ अँ त्यही त राम्रो रहेछ। अनि जुन अघि मलाई चेकअप गर्न जाँदाखेरि चाहिँ कसले देख्यो भने अभिनव।
अभिनव दादा।
अभिनव। अनि यसमा चाहिँ अरू यस्तै सोसियल वर्क गर्नेहरू को कोले सपोर्ट मतलब यसो देखेर?
अहिले चाहिँ उहाँले गर्नुभएको थियो, त्यहाँदेखि त सबैले चिन्नुभयो। अनि कुल दादाले एउटा गर्नुभयो उहाँले, मलाई 1 लाख उहाँले पठाइदिनु भएको थियो।
अँ अँ
अनि त्यहाँपछि उहाँले र अनि अभिनव दादाले मात्र हो।
ए
अनि अरू किर्तिपुर हस्पिटलबाट पनि मैले पाइरहेको थिएँ पहिला, उहाँहरूले नै किमो गरिदिनु भएको थियो बिच बिचमा चाहिँ, सुरुदेखि नै भनौँ न।
अँ ए अहिले चाहिँ सजिलो भएको छ कि कस्तो?
अहिले त धेरै सजिलो भएको छ।
सजिलो भए पनि बहिनीको ट्रिटमेन्टमा चाहिँ अलिक धेरै जाँदो रहेछ। हजुरहरूले पनि सपोर्ट गर्नु होला। उहाँको क्युआरमा राखिदिन्छु, जुन युट्युबको उसमा राख्न मिल्छ नि, युट्युबको टक सोमा आशाको आवाजमा चाहिँ रेखा गुप्ता बहिनीको चाहिँ म क्युआर राख्छु, हजुरहरूले सपोर्ट गर्न सक्नुहुन्छ। अनि यसरी नै अब उपचार गर्दै काम गर्दै उपचार गर्दै काम गर्नु पनि, त्यो पनि 20 वर्षको उमेरको एकदम धेरै साहसी बहिनी रहेछ होइन। खुसी लाग्यो। अब यस्तो यहाँनिर स्टुडियोमा आएर इन्टरभ्यू दिने भनेपछि होइन, बहिनी fourth स्टेजको फाइटर, सर्भाइभर होइन, उहाँ फाइटर हो अहिले, cancer fighter है।
Cancer patient, burn and cancer fighter.
उहाँ चाहिँ अहिले लडी नै राख्नु भएको छ, उहाँ त्योबाट उम्किनु भएको छ। मैले सर्भाइभरहरू धेरै ल्याएको थिएँ यो सोमा, अब एउटा बहिनी र अहिले बहिनी चाहिँ फाइटर भनौँ होइन, उहाँ चाहिँ लडिराख्नु भएको छ। लड्दा लड्दै पनि यहाँनिर आउनुभयो, किन आउनुभयो? मायाले होइन। र अनि आज चाहिँ अब एकदम स्पेसली चाहिँ मसँग चाहिँ भेट्नलाई चाहिँ किन अब त्यस्तो मतलब के कुरा थियो कि?
मैले हजुरको भिडियो हेरिरहेको हुन्छु नि त, हजुर त एकदमै ह्याप्पी हुनुहुन्छ त्यसमा, त्यो भिडियोहरूमा एनी टाइम। तर मलाई भेट्न त मन लागिरहेको थियो, किन हो त्यो चाहिँ थाहा भएन, तर मलाई भेट्न चाहिँ मन लागिरहेको थियो।
अब ह्याप्पी भन्दा पनि अब अलिक आफूले आफूलाई ह्याप्पी राख्न सिक्नुपर्छ कि।
त्यो वाला एउटा उडेको वाला छ नि त्यो भिडियो हजुरको, त्यो बुटिकतिरकै,
ए
धेरै ह्याप्पी हुनुहुन्छ नि त त्यसमा चाहिँ एकदमै।
म चाहिँ पहिला पहिला गिटार बजाएर आउँथेँ एकदमै, म चाहिँ एकदम सोखिन, तर मलाई गिटार बजाउन आउँदैन। गिटार बजाएर म चाहिँ एकदम आउँथेँ। जब क्यान्सर भयो त्यसपछि चाहिँ अनि अलिकति यस्तो उडेको जस्तो यस्तो त्यो
अनि हजुरले चाहिँ क्यान्सर भयो भनेर चाहिँ हजुरले चाहिँ के सिस्टम देखायो नि?
मेरो चाहिँ जस्तो कि मेरो काठमाडौँ मलमा बुटिक थियो, अनि म चाहिँ यता दरबारमार्गमा सिफ्ट भएँ। त्यो सिफ्ट हुँदाखेरि चाहिँ जस्तो मैले लुगा यस्तरी म टिकटकै बनाउनु लाग्थेँ, म चाहिँ एकदम टिकटक क्रेजी हो है, बनाउँदा बनाउँदा अनि यस्तो स्ट्र्याप थियो कि मेरो लुगाको, त्यो स्ट्र्याप मतलब यसो गर्दाखेरि मेरो यहाँनिर यसले थाहा पाएँ कि मैले यहाँ डल्लो, यहाँनिर डल्लो थियो, ब्रेस्ट क्यान्सर, यहाँ डल्लो थियो।
मिटो। ओके, हजुरको के हो क्यान्सर?
अनि त्यो डल्लो मैले छामेँ, यहीँ छ, अर्को दिन पनि छामेँ, यहीँ छ होइन। अनि मैले यस्तो सुनेको थिएँ कि मुभ हुने चाहिँ त्यति डेन्जर हुँदैन, मुभ नहुने नदुख्ने चाहिँ डेन्जर हुन्छ भनेको थियो। अनि म त मुभ हुने भए पनि मुभ नहुने पनि म कसैको कुरा सुन्दिनँ भनेर म आफै चेक गर्न गएँ कि, आफै सबतिर चेक गरेँ। चेक गर्दाखेरि लास्टमा केबाट पत्ता नलागेपछि मेमोग्रामबाट पनि पत्ता लागेन, भिडियो एक्सरेबाट पनि पत्ता लागेन, फ्लुइडबाट पनि पत्ता लागेन भनेर लास्टमा चाहिँ मेरो बायोप्सी गर्नु पऱ्यो। बायोप्सी गर्दाखेरि क्यान्सर भनेर थाहा पाएँ। मेरो चाहिँ त्यो, तर त्यो चाहिँ टचवुड है, तर त्यो चाहिँ मेरो भर्खर टच मात्रै गरेको भएको भएर मैले एकदम ट्रिटमेन्टमा एकदमै ध्यान दिएर होला मेरो टचवुड चाँडै निको भयो। त्यही भएर मैले अहिले वेट पनि एकदम गेन भएको कारण त्यो किमो चढाउँदा खान मन लाग्दैन, नाक थुनेर खान्थेँ, डाइट खान्थेँ, मैले हेर्दिनँ थिएँ दायाँ बायाँ, म आफूले कसरी म आफूले आफूलाई बचाउने त्यो सोचतिर जान्थेँ कि।
त्यो फेरि किमो लिएपछि त जिब्रो सुन्निएर आउँछ नि त, खानाको टेस्टै आउँदैन त्यो।
टेस्टै हुँदैन, गन्ध हुँदैन, टेस्ट हुँदैन, त्यो के हुन्छ के हुन्छ, तर खानुपर्छ होइन।
गाह्रो हुन्छ आफूलाई।
पानी त जेल जस्तो हुन्छ, खाएर जित्नुपर्छ होइन।
खानाले नै जित्ने हो।
अनि
अनि हजुरलाई त्यस्तो भमिटिङहरू त्यस्तो केही भयो कि नै त्यो बेलामा?
मलाई भमिटिङ पनि हुन्थ्यो, खाना पनि मन नलाग्ने हुन्थ्यो। अब त खाना त हेर्दाखेरि त किराहरू हिँडे जस्तो लाग्थ्यो, त्यस्तो हुन्थ्यो। अब ए अगाडि त मलाई त्यस्तो केही भएन, के मलाई के थाहा नै, नर्मलै थिएँ म, मलाई केही भएन।
होइन होइन, त्यो क्यान्सर हुनुभन्दा अगाडि। ए, पुरै नर्मल थियो।
खालि त्यो डल्लो आउने बित्तिकै म गएँ। त्यो भनेपछि त्यो मेरो ठ्याक्क आएको थियो होला क्या त्यो टाइममा।
हजुरले डाइटमा चाहिँ के के लिनुहुन्थ्यो नि
अहिले कि पहिलाको क्यान्सर हुँदाखेरिको कुरा नर्मल त्यही डाइट खान्थेँ म।
पहिला त्यो क्यान्सर हुने बेलामा? अँ, हुँदाखेरि।
अनि यो क्यान्सर भइसकेपछि चाहिँ अलिकति अहिले चाहिँ फ्रुट्सहरूतिर अलिक फोकस गर्छु। मलाई फ्रुट्स त्यति मन पर्दैन, तर चाहिँ फ्रुट्स भयो, भेजिटेबल भयो।
बोइल गरेर कि?
अहिले किमो चढाउँदा चाहिँ बोइल गर्थेँ, अहिले त स्टिम, हल्का स्टिम मात्रै, अलिक त्यस्तो त उ गर्दिनँ, तर स्टिम चाहिँ गर्नुपर्छ हल्का। किन अब तिम्रो त एकदमै उ छ, तिम्रो चाहिँ बोक्रा छोडाउने, अब फलफुल खाए पनि बोक्रा छोडाउने, किमो चढाइरहेको छ नि होइन।
अँ अँ।
किमो चढाएकोहरूलाई चाहिँ एकदमै एकदमै किमोको टाइममा चाहिँ जस्तो कि बोक्रा भएको चिजहरू छोडाउने, अनि त्यसलाई जुन स्टिम त्यो राइस कुकरकै भाँडामा आजकल मोमोको आउँछ नि, त्यसलाई स्टिम लिने, स्टिम लिएर खाने, हरेक चिज स्टिम लिने, बोक्रा छोडाउने, बोक्रा छोडाएर स्टिम लिने, त्यत्तिकै खानु हुँदैन किमोको टाइममा है, किनभने डायरिया हुनसक्छ, इन्फेक्सनहरू हुनसक्छ, भमिटिङ हुनसक्छ होइन।
ओके। अँ, मोमो। भमिटिङ हुनसक्छ, ब्लिडिङ पनि हुन्छ नि, मेरो त एकचोटि ब्लिडिङ भएको थियो नि।
हो, त्यो किमो दिँदा चाहिँ एकदम केयर गर्नुपर्छ। निको भइसकेपछि त अब खाँदा हुन्छ, तर अहिले चाहिँ धेरै उ गर्नुपर्छ।
अनि म्याम, त्यो मसलावाला तरकारीहरू खान मिल्छ कि नै?
मसलावाला म हल्का लाइट लाइट खाने, धेरै त्यो धेरै नखाने।
मैले चाहिँ दाल भात अनि त्यो काउलीहरू बोइल गरेर खान्छु कि, हल्का नुन हालेर त्यसरी।
ए ए त्यो त राम्रो हो नि झन्।
हो।
अँ
अनि बिहान चाहिँ हल्दी पानी खान्छु, चिया।
अँ अँ काँचो बेसार, काँचो बेसार।
अँ अँ, त्यो भयो। अनि ब्रोकलीहरू, ब्लुबेरीहरू भयो, अनि फ्रुट्सहरू, अनि ओट्स, अनि ड्राई फ्रुट्स पनि भयो।
अँ अँ त्यो अँ ओट्स मर्निङमा।
त्यसो त्यही हजुरको केही त्यस्तो चेन्जहरू अरू पनि चेन्ज छ कि न त म थप्छु न।
अनि मेरो छैन, मेरो नर्मल हो। म पनि यसरी नै हो, नर्मल ब्रेकफास्टमा त्यसरी नै लिने हो। अनि त्यसपछि लन्च गर्दाखेरि चाहिँ त्यही राइस चाहिँ एकदम थोरै लिन्छु म, यता मोटो भए पनि यति खान्छु राइस चाहिँ म अहिले होइन पहिल्यैदेखि।
अँ।
अब अनि त्यसपछि भेजिटेबलहरू धेरै खान्छु। अनि कोइलामा पोलेको त हुन्छ नि, कोइलामा पोलेको चिज जस्तो छोइला सेकुवाहरू कोइलामा पोल्छ नि जुन कोइलाबाट पोल्ने, त्यो खानु हुँदैन, त्यो डेन्जर भयो।
अँ, त्यो सेकुवाहरू।
डिप फ्राई अनि जङ्क फुडहरू, कोक, फ्यान्टा, मोमो, सबै चिनी सब ब्यान्ड,
चिनी त एकदमै नै। मेरो त्यही भइरहेछ अहिले।
सब ब्यान्ड। त्यो ब्यान्ड गर्नुपर्छ होइन, त्यो ब्यान्ड गऱ्यो भने आफैलाई राम्रो होइन।
अँ, मैले त्यो सबै अहिले गरेको छु नि।
अब
अहिले चाहिँ सिटी स्क्यानको चाहिँ मैले रिपोर्ट पठाएको थिएन तपाईँलाई, त्यो अब खोइ कहाँ छ त्यो, तर म पठाउँछु आज चाहिँ।
अँ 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 हुन्छ हुन्छ,
त्यो स्टेज र अनि अहिले सिटी स्क्यान गरेको यस्तो राम्रो आएको छ डाइटले मात्र गर्दा पनि।
त्यही त भन्दैछु। अब डाइटले यति राम्रो आयो भने विल पावरले अझ राम्रो आउँछ।
अँ अँ
भनेपछि कति 40% मानौँ होइन, 40% डाइटले भयो, 40% will power, 20% त्यो 20% चाहिँ राखिदिने कि ट्रिटमेन्टले राम्रो हुन्छ, डराउनु हुँदैन।
अँ।
त्यो कुरा सबै त्यो साइडमा राखेर अब चाँडोभन्दा चाँडो हामी चाहिँ फेसन सो गर्नुपर्छ होइन रेखा बहिनी।
ओके।
अनि म टिकटकमा पनि म हेरिरहेको छु, फलो गर्नु होला बहिनीलाई, र बहिनीले त्यहाँनिर क्युआर राखेको छ, हजुरहरूले सक्नुहुन्छ भने सपोर्ट सहयोग गर्नु होला। र म पनि चाँडोभन्दा चाँडो चाँडै काम गरेर म पनि सहयोग गर्ने ट्राई गर्छु नानुलाई है। अब लास्टमा चाहिँ के भन्ने, एउटा केही भन्ने कि नानुले यता हाम्रो दर्शकहरूलाई चाहिँ?
म त भन्छु मलाई धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, किनकि उहाँहरूले नै माया, अहिले त सबले मलाई चिन्नुहुन्छ।
अँ चिन्छ नि तिमीलाई।
अँ, अहिले त वरिपरि सबले भन्नुहुन्छ, त्यो तिमी कहाँ बस्छौ पनि त्यो पनि सोध्नुहुन्छ। जुन मान्छे कि मलाई कसैले भाउ पनि दिन्थेन, न जबको बारेमा केही भन्नुहुन्थ्यो, अहिले त सबले अँ रेखा बहिनी रेखा बहिनी बुनु बुनु भनिराख्नुहुन्छ सबले।
यो भनेको चिज माया, माया गर्नुपर्छ, मायाको पनि ठुलो भूमिका हुन्छ यो जुन क्यान्सर रोगमा होइन। अनि माया भन्ने चिजले गर्दा नै यति साह्रो कन्फिडेन्ट भएर आज रेखा बहिनी यति अगाडि यति भनौँ न यस्तो स्मार्टसँग आइराख्नु भएको छ। र अब यसरी नै रेखा बहिनीले भनेको जस्तै 20 वर्षको उमेरमा यति राम्रो, यति राम्रोसँग, यति भनौँ न कस्तो स्ट्रङसँग सबैलाई एकदम आत्मबल बढाउने तरिकाले बोलिदिनु भएको छ। हजुरहरूले पनि त्यो फलो गर्नुहोला। र अब यति भन्दै लास्टमा चाहिँ नानु मैले अब के गर्ने, मलाई सहयोग गर्नु त एकदमै मन थियो है, सहयोग गर्नु एकदम मन थियो। भविष्यमा हेरौँ राम्रो, यो प्रोग्राम पनि राम्रो भयो भने होइन, मेरो युट्युब च्यानल राम्रो भयो भने म त्योबाट पनि सहयोग गर्छु है। र अर्को अब मेरो काम अहिले स्टार्ट भएको छैन, मेरो काम स्टार्ट भएपछि नि हुन्छ, म हामी टचमा बस्छौँ। र आज नानुलाई मेरो बुटिकको तर्फबाट चाहिँ होइन, मैले केही दिन सकिनँ, मेरो बुटिकको तर्फबाट चाहिँ नानुलाई म सानो एउटा के अरे गिफ्ट दिन्छु। मैले चाहिँ अब त्यस्तो त्यही बनाउनु भ्याएको छैन, साडी एउटा दिन लगाएको छु।
Oh my God.
है, अनि अब त्यो साडी लगाएर टिकटक चाहिँ बनाउने है एक दिन नानुलाई यो होइन नानु, अनि राम्रोसँग केयर गर्नु आफ्नो है।
Okay ma'am, thank you so much.
अब आजलाई यति नै। जस्तो रेखा बहिनी, रेखा गुप्ता बहिनीकोबाट म नि अझै मलाई अझै कन्फिडेन्ट बढिरहेको छ। यसरी नै हामी एक अर्कामा यसरी कन्ट्याक्टमा बसौँ र एक अर्कामा आफ्नो कुरा सेयर गरौँ। यसरी गर्दाखेरि, एक अर्काले गर्दाखेरि झन् कन्फिडेन्ट, झन् अगाडि बढेर आफ्नो आत्मबल बढ्दै गएपछि झन् हिम्मत आउँछ। यो क्यान्सर भन्ने चिज त कहाँ जान्छ, कहाँ जान्छ है।
आफूले आफूलाई ह्याप्पी बनाउनुपर्छ।
आफूले आफूलाई ह्याप्पी बनाउनुपर्छ। र त्यसरी नै यदि हजुरहरू पनि मेरो टक सोमा आउन चाहनुहुन्छ भने हजुरहरूले मलाई यदि मैले इनबक्समा देखिनँ भने रेखा गुप्ता बहिनीले जस्तो मलाई डाइरेक्ट भिडियोमा कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई रिप्लाई गर्छु र तपाईँहरूसँग म कुरा गर्छु। हस् त, thank you.